नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज हामी नेप्सेको ओभरअल जानकारीको बारेमा कुरा गर्छौँ। आज नेप्से अहिलेसम्म के भइरहेछ, यो हप्ता के भयो, यो महिना के भयो, अब अगाडि चाहिँ के हुन सक्छ, कतापट्टि के गर्ने भनेर एउटा रणनीति के बनाउने, कस्तो स्ट्राटेजी बनाउने, त्यो सबै कुरा आज हामी कुरा गर्छौँ है। सो हिजो कुरा गर्ने हो, हिजो नेप्से 2757.97 मा गएर क्लोजिङ भयो, जुन चाहिँ 9 पोइन्ट घटेको छ, जुन चाहिँ 0.33% चाहिँ घटेको छ। इन्टरडेको कुरा गर्ने हो भने हिजो मार्केट अलिकति स्थिर थियो, तर बढ्ने कोसिस चाहिँ गरेको थियो। फेरि लगभग हाम्रो 12 बजीदेखि चाहिँ डाउनफल आयो, राम्रो सेलिङ आयो। सो लास्टमा थोरै मार्केट उठ्छ कि जस्तो लाग्थ्यो, तर उठ्न सकेन, जसले गर्दाखेरि चाहिँ 197 वटा स्टक चाहिँ घट्यो, 53 वटा स्टक चाहिँ बढ्यो। सबभन्दा बढी बढ्नेमा बिएचसिएल छ, एसएलबिएसएल छ भने आरएचपिएल छ भने टप लुजरको कुरा गर्ने हो भने जेएसएलबिबी, एसपिएचएल र पिएमएचपिएल छ भने टप टर्नओभरको कुरा गर्ने भने एचआरएल सबभन्दा बढी कारोबार भएको छ, एनआरआइसी, बिएचएल, बिपिसिएल, एचडिएल भने टप भल्युमको कुरा गर्ने हो भने सबै लगभग टप भल्युममा सबै हाम्रो म्युचुअल फन्ड्सहरू मात्रै रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्ने एचआरएल, बिएचएल, टिटिएल र आरएचपिएल र सान्वी भएको छ। यो सबै भनेको अहिलेसम्मको जानकारी हो भने टर्नओभर कुरा गर्ने हो भने 5 अर्ब टर्नओभर भएको छ, त्यो भनेको एकदमै थोरै आएको छ। अब यो त भयो सामान्य नेप्सेको जानकारी। अब टेक्निकली मार्केटलाई कस्तो देख्छौँ, यो हप्ता कस्तो भयो, यो महिना कस्तो भयो र अगाडि के गर्न सक्छौँ त्यो कुरा हेरौँ है। अहिलेसम्म मार्केटमा एउटा साइडवेज जस्तो देखिरहेको छ, जुन चाहिँ अलिकति तपाईँको 2790 देखि लिएर 2750 सम्मको एउटा साइडवेजमा बसिरहेको छ। अब भोलि मार्केटले कस्तो गर्छ भन्ने कुरा चाहिँ यदि यसलाई ब्रेकडाउन दिन्छ भने थोरै अझ तल आउन सक्छ भने चाहिँ अर्को एउटा हाम्रो सपोर्ट भनेको एउटा यो लेभल छ 2724, अर्को हाम्रो एउटा सपोर्ट लेभल भनेको 2663 छ। अब अहिले हामी मार्केटमा हेर्ने हो भने अहिले हामी कुन लेभलमा छौँ भन्दा फिबोनाची लगायो भने हामी 0.61 लेभलभन्दा ठ्याक्कै त्यही नै छौँ। 0.618 लेभल भनेको यो लेभल भनेको एकदमै सेफेस्ट बाइङ जोन हो। अब योभन्दा मुनि गएपछि एभ्री घटाइ भनेको हाम्रो लागि बाइङको अवसर हुनसक्छ। थोरै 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 किन्दै गयो भने चाहिँ के हुन्छ भन्दा कुनै टाइम पनि एउटा सानो रिभर्सल हेर्न सक्छौँ या ठुलो रिभर्सल पनि आउन सक्छ, नभए पनि एउटा चाहिँ सानो रिभर्सल देख्छौँ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि अब मार्केटमा चाहिँ थोरै अलिकति त्यहाँ चाहिँ तपाईँले अब रिभर्सल आयो भने अब मार्केटमा थोरै कमाउन सक्नुहुन्छ। सो 10%, 15%, 20%लाई गाह्रो हुँदैन। तपाईँले यो किन्दै जानुभयो, किन्दै जानुभयो भने तपाईँको एउटा मुभले, तपाईँको फर्स्ट डेको मुभले तपाईँको जति पनि यदि इनकेस लसेस भएको छ भने त्यो रिकभर हुन्छ भने बाँकीको चाहिँ एक दुई दिन बढ्यो भने त्यसले तपाईँलाई थोरै थोरै भयो भने प्रफिटमा लिएर आउँछ। सो 10 to 15%, 20%लाई चाहिँ हामीलाई गाह्रो हुँदैन। सो यहाँ त फर्केर देख्यो भने त अझै राम्रो हामीले प्रफिट गर्न सक्छौँ। सो अब यो लेभल भनेको एकदमै राम्रो लेभल हो बाइङको लागि है। सो थोरै थोरै अब योभन्दा मुनि जति जान्छ थोरै थोरै स्टार्ट बाइङ, थोरै थोरै अलिअलि मात्र, धेरै एकैचोटि किनिहाल्ने होइन, थोरै थोरै हामीले बाइङको लागि हेर्न सक्छौँ फिबोनाची लेभल्सले है। अब एमएसिडीले के भन्छ त? एमएसिडीको कुरा गर्ने हेर्नुहोस् त, एमएसिडी पनि के देखिरहेछ भन्दाखेरि फेडेड रेड भइरहेछ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि थोरै सेलर्सहरू चाहिँ कमजोर भइरहेको भनेर देखाइरहेछ। सो सेलर्स कमजोर भइरहेछ भने अझै राम्रो। सो हरियो आयो भने त्यसपछि बेस्ट नै भयो भने सेलर जे भए पनि कमजोर हुँदै गइरहेछ, त्यो पनि एउटा हाम्रो लागि राम्रो पार्ट हो है। अब आरएसआई हेऱ्यो भने आरएसआईले कति देखाउँछ भन्दाखेरि अहिले हामी 39.91 को रेन्जमा छौँ। सो ठिक छ, एकदमै राम्रो रेन्जमा छ। लास्ट टाइम हाम्रो यो हेऱ्यो भने 35 को रेन्जमा छ। सो अलिकति घट्दाखेरि 35 रेन्जमा आउँछ। सो यहाँबाट बढ्यो भने हामीले we can take a good move होइन, त्यो मुभमा हामीले समात्न सक्यो भने राम्रो पैसा बन्छ। सो त्यसले गर्दाखेरि अब हामी सबैतिरबाट चाहिँ पोजिटिभ नै छ। र प्लस अर्को कुरा कस्तो देखिरहेछ भन्दाखेरि हेर्नुहुन्छ भने तपाईँको भल्युम के छ भन्दाखेरि घटे, मजाले घटिरहेछ। सो त्यो चाहिँ एउटा पोजिटिभ कुरा। सो भल्युम कन्टिन्युस तपाईँको मार्केटमा डाउन, प्राइस डाउन हुँदाखेरि भल्युम डाउन हुनु भनेको राम्रो मानिन्छ, किन सस्तो मूल्यमा मान्छे बेच्न रुचाइरहेका छन्। सो त्यसले गर्दाखेरि चाहिँ अहिले राम्रो पोजिसनमा छ। सो ठिक छ, अब योभन्दा तल जान थाल्यो भने हामी एउटा कुनै स्टक चाहिँ बाई गर्न सक्छौँ। कसरी बाई गर्ने त्यो अहिले हामी एकछिनमा कुरा गरौँ, के बाई गर्ने कसरी बाई गर्ने त्यो एकछिनमा कुरा गरौँ ल। सो जस्ट अब बाइङ चाहिँ सुरु हुन थालिसक्यो। सो यति भइसकेपछि अब हिजो सबभन्दा बढी बढ्यो भनेको नन लाइफ सेक्टर बढेको है। नन लाइफ सेक्टरमा पनि हेर्नुहोस्, सबैमा के देखिरहेको छ, नन लाइफमा पनि एमएसिडी घट्दो क्रममा छ भने 36.50। सो यो सबै भनेको बाइङ जोनतिर आइसकेको छ भने हिजो नन लाइफमा सब बढ्दाखेरि सबभन्दा युएआइएल चाहिँ सबैभन्दा बढी गेनर थियो भने अर्को ब्याङ्किङ सेक्टर घटेकोमा, अर्को म्युचुअल फन्ड, अर्को सबभन्दा घटेको भनेको होटल इन्डस्ट्री। अब होटलको त हेर्नुहोस् त कति एकदमै सानो भइसकेको छ यो तपाईँको एमएसिडी। सो भोलि हरियो आउन सक्छ। सो एउटा चाहिँ होटल सेक्टरमा चाहिँ हामीले चाम हेर्न सक्छौँ। त्यसमा पनि सिजिएच हिजो सबभन्दा बढी बढेको थियो। अब यहाँ पनि अलिकति हिजो टर्नओभर पनि राम्रो आएको थियो, हिजो चाहिँ अलिकति टर्नओभर भएको थियो, अस्ति चाहिँ टर्नओभर चाहिँ राम्रो आएको थियो। अब यसले गर्दाखेरि पर्टिकुलर सिजिएसमा चाहिँ के भइसकेको छ भन्दाखेरि एमएसिडीले चाहिँ बाई सिग्नल दिइसकेको छ, हरियो आइसकेको छ, सो बायर एक्टिभेट भइसकेको छ भन्ने कुरा देखिरहेको छ। सो होटल सेक्टर हाम्रो लागि चाहिँ वाच लिस्टमा चाहिँ हुनसक्छ भने अब ब्याङ्किङ के छ त, ठिकै छ। ब्याङ्किङ पनि अब तपाईँको एउटा सपोर्ट जोनमै छ, पहिलाको यो रेसिस्टेन्स थियो, यहाँ तपाईँको अब सपोर्ट जोनतिरै छ भने यो पनि घट्दो क्रममा छ भने 40 छ। सो ब्याङ्किङ पनि ठिकै छ। म्युचुअल फन्ड यो अलिकति राम्रै देखाएको छ, अहिले सबभन्दा बढी कारोबार यही नै भइरहेछ। म्यानुफ्याक्चरिङ हेर्ने हो भने पनि तपाईँको सबै अहिले यो के छ भन्दा यसको सपोर्ट लेभल भनेको हाम्रो यहाँ छ, थोरै अलिकति सपोर्टभन्दा माथि छ। यसको पनि एमएसिडी के छ, कमै छ र आरएसआई 47 छ। माइक्रो फाइनेन्स हेर्ने हो भने यसको पनि एमएसिडी घट्दो क्रममा छ, 42 छ र यसको सपोर्ट लेभल भनेको एउटा हाम्रो यो छ। सो 5000को सपोर्ट छ, 100 पोइन्ट अझै तल आउन सक्छ। इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट पनि तपाईँको सानो हुँदै गइरहेको छ, एमएसिडी भने 38 छ भने लाइफ इन्सुरेन्स तपाईँको 36 छ, यो पनि तपाईँको राम्रो नै जोनमा छ, एकदमै 36 भइसकेको छ आरएसआई, त घट्दो क्रममा छ एमएसिडी। अदर सेक्टर हेर्ने हो भने पनि यसमा चाहिँ अलिकति सेलिङ चाहिँ थोरै अलिकति बढी छ, यसमा सानो तपाईँको फेडेड रेट आएको छैन, 51 पनि छ। सो अदर सेक्टर चाहिँ थोरै अलिकति माथि नै छ भन्ने कुरा देखिरहेको छ र यसको नजिकको सपोर्ट भनेको यो हो। सो 2700 2570 भन्दा माथि नै गयो भने चाहिँ अलि राम्रै मानिन्छ अदर सेक्टर है। त्यसपछि हाइड्रो पनि राम्रै देखिरहेको छ, घट्दो क्रममा छ, 38 छ भने फाइनेन्स पनि तपाईँको एकदमै यो चाहिँ एकदमै कम पुरै तल आइरहेको छ भने यो सबैभन्दा राम्रो यो जोनमा चाहिँ हेर्नुहोस् त, ठ्याक्कै सपोर्ट लाइनमा छ र योभन्दा बढ्ने देख्यो भने हामीले अब सब के कुरा गर्नु पऱ्यो भन्दाखेरि अब हामीले ट्रेन्ड लाइन चाहिँ यसले ब्रेकआउट दिनु पऱ्यो। सो अहिलेसम्म कतै पनि ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ, ब्रेकआउट दियो भने चाहिँ हामीले एउटा पोसिबिलिटी हुन्छ फाइनेन्समा पनि छिर्नको लागि। ट्रेडिङ हेर्ने हो भने ट्रेडिङ पनि तपाईँको एकदमै राम्रो सपोर्ट जोनमा छ, जुन सपोर्ट जोन चाहिँ यिनीहरूले धेरै भइसक्यो, जुन चाहिँ यिनीहरूले क्रस डाउनै गरेको छैन। सो अब यसलाई क्रस डाउन दियो भने चाहिँ हामी बाई गर्दैनौँ भने योभन्दा माथि अब यहीँबाट चाहिँ फर्किने देखियो भने चाहिँ हामी एउटा बाईको लागि हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै यहीँ गएर एउटा सपोर्ट रिजनमा गएर के बसिरहेको छ, यो पहिलाको रेसिस्टेन्स थियो, अहिले राम्रो सपोर्ट जोनमै गएर बसिरहेको छ। सो यो एउटा राम्रो सपोर्ट हुनसक्छ र यहाँबाट बढ्ने देख्यो भने बाई गर्न सक्छौँ भने यसको पनि आरएसआई 40 छ। होटल हेर्ने हो भने होटल त राम्रो छ, मैले भनि सकेँ, होटल सेक्टर हाम्रो लागि वाच लिस्टको लागि हेर्न सकिन्छ। सो यसरी हेर्दाखेरि चाहिँ लगभग लगभग मार्केटमा पोसिबिलिटी राम्रै छ, सबै कुरा राम्रो छ मार्केटमा, हामी अगाडि राम्रै फ्युचरमा हेर्न सक्छौँ। सो मलाई जहाँसम्म लाग्छ एउटा सानोतिनो स्विङ, अब मैले धेरै ठुलो त स्विङ भन्दिनँ, बट सानोतिनो स्विङ चाहिँ हामीले दसैँभन्दा अगाडि एउटा हेर्न सक्छौँ। धेरै ठुलो त स्विङ अब 3200 क्रस हुन्छ या 3000 क्रस हुन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ, किन त्यो चाहिँ कसैले पनि भन्न सक्दैन, जसले भन्छ खोइ किन भन्नुहुन्छ थाहा छैन मलाई, because बढ्ने घट्ने भनेको मार्केटको बाहिर सेलरले गर्ने हो, हामीले गर्ने होइन। हामी त कहाँसम्म बढ्छ त्यहाँसम्म हेर्ने हो, त्यहाँबाट घट्ने देखिने बेच्ने हो। सो एउटा सानो स्विङ चाहिँ आउँछ, किन आरएसआई 39मा छ, सो यहाँ यो लेभलमा आउँदाखेरि एउटा सानो स्विङ चाहिँ आउँछ। सो यो साथ एउटा सानो स्विङमा हामीले के गर्न सक्छौँ भने राम्रो बाइङको लागि हेर्न सक्छौँ। सो त्यही भएर चाहिँ एउटा स्विङको लागि कुराउँ र एउटा राम्रो जोनमा पनि आइसकेको छ। सो त्यहाँ बाई भयो भने हामीले एउटा सानो स्विङमा राम्रो पैसा बनाउन सक्छौँ। यो त भयो हाम्रो मार्केटको लगभग लगभग सबै इन्डेक्सहरूको कुरा। अब हेर्ने हो भने अब हामी जाउँ बाइङ सेलिङतिर। एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ हेर्ने हो भने चाहिँ के देखिरहेछ भन्दाखेरि नि, एक दिनमा हिजो सबभन्दा बढी के बाइङ भयो भन्दाखेरि इबिएल, एनआरआइसीहरू 55ले एलएसएल। सो यो चाहिँ तपाईँको यिनीहरू चाहिँ सेलिङतिर छ, बिएचएल अलिकति राम्रो सेलिङ छ, एनआरआइसी पनि तपाईँको सेलिङ छ, तर बाइङ र एनआरआइसी 55ले गरेछ र 100ले पनि ए सरी, 6ले पनि गरेछ। सो यसरी चाहिँ बाइङहरू देखिरहेछ भने हामी अब दुई दिनमा एक हप्तामा चाहिँ कतिको, यो हप्तामा सबभन्दा बढी बाइङ भयो इबिएलको 25 करोडको, एलइसी 58ले 14 करोडको उठायो, एनआरएन 58ले 10 करोडको उठायो, एमइएन 27ले उठायो, एनयुबिएल 49ले, एनआरआइसी 35ले 7 करोड। यो तपाईँको वान मन्थमा चाहिँ के भयो त भन्दाखेरि वान मन्थमा सबभन्दा बढी बाइङ भनेको 55ले 1.28 अर्बको उठाएको छ। सो अहिले हेर्ने हो भने हाम्रो मार्केट लगभग झर्न लागेको भनेको वान मन्थ भयो, कति भयो भन्दाखेरि जुलाई 30देखि रहेछ, अगस्त, लगभग लगभग झन्डै एक महिना हुन लाग्छ। सो वान मन्थमा हेर्ने हो भने हाम्रो सबभन्दा बढी एनआरआइसी, एनआरएन, एलबिबिएल उठेको छ, ग्लोबल उठेको छ, सानिमा उठेको छ, इबिएल, केएसबिबिएल, एचबिएल, केबिएल, सो यिनीहरू चाहिँ एफएमडिबिएल, यिनीहरू भनेको चाहिँ तपाईँको अब आउन सक्ने भनेको प्रोबेबल मुभ्सहरू यिनीहरूमा हो। किन? किनभने यो वान मन्थमा सबभन्दा बढी मुभ यसमा भएको छ भने सबभन्दा बढी सेलिङ एचबिएलको भएको छ, जिबिएलको भएको छ, एमइएन, आरएसबिएल, बिएचएल, यिनीहरू भनेको धेरै सेल भएको छ। सो यसमा चाहिँ मुभ आउन थोरै गाह्रो हुनसक्छ भने यसमा चाहिँ मुभ आउन अलिकति सजिलो छ, किन यिनीहरू चाहिँ बढी बाइङ भएर बसिरहेको छ। सो हाम्रो वाच लिस्टलाई चाहिँ यिनीहरूमा राख्न सक्छौँ। सो यो अब बढ्यो भने चाहिँ हामीले यी मध्ये कुनै एउटा स्टकलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि लिन सक्छौँ र त्यसलाई लियो भने हामीले थोरै थोरै एउटालाई चाहिँ बाई गरेर राख्यौँ भने चाहिँ कुनै पनि मुभ आयो भने हामी त्यसमा राम्रो गर्न सक्छौँ। सो यीमध्ये पनि अझै जुन चाहिँ तपाईँको top turnover, top volume, top ट्रान्जेक्सनका स्टक्सहरू आएका छन् भने अझै राम्रो, यिनीहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, लिन सक्छौँ। सो यो भयो भने हाम्रो लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। सो यी स्टक्सहरू भनेको एकदमै राम्रा राम्रा स्टक्सहरू हो जुन चाहिँ एक महिनामा उठेको छ। यो झरिरहेको बेलामा यतिको बाइङ भएको छ भनेपछि अब उठ्ने भने यिनीहरू नै उठ्न सक्ने चान्सेस एकदमै हाई प्रोबेबल हुन्छ। सो यिनी स्टक्सहरू तपाईँले वाच लिस्टमा राख्ने, यदि बढ्न देखियो भने हामी के गर्छौँ भन्दाखेरि बाई गर्छौँ, अनि त्यसपछि के गर्छौँ बिस्तारै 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 बाई गर्छौँ र यहाँ जब नेप्सेमा माथि अलिकति यहाँ गएर कतै फेरि रिभर्सल देखियो भने हामी के गर्छौँ, सेल गर्न चाहिँ नबिर्सिनु होला है।
मेन प्रब्लम भनेको बाई त हामी गर्न सक्छौँ, जहाँ पनि बाई, यहीँ पनि बाई गऱ्यो, यहाँ पनि यत्रो भल्युम आएको छ, सबैले यहाँ पनि धेरैले यहाँ पनि बाई गर्नुभएको छ, सबै हरेक क्यान्डलमा बाई गर्नुभएको छ। बाई गर्न गाह्रो छैन, सेल गर्न गाह्रो छ। किन? माथि बढिरहेको बेलामा बेच्न गाह्रो छ, बेच्न गाह्रो भएपछि के हुन्छ, अझै लोभ आउँछ मनमा, अझै बढ्छ कि भनेर बेच्न साथ धेरै नै गाह्रो हुन्छ। सो त्यही भएर हामी के गर्छौँ भन्दाखेरि वेट गर्छौँ। सो वेट गर्छौँ जबसम्म सेलिङ क्यान्डल आउँदैन, र सेलिङ क्यान्डल आयो भने के गर्छौँ, हामी बेचेर निस्किन्छौँ है। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि बाइङ र सेलिङको लागि चाहिँ अब बाइङको अपर्च्युनिटी आयो भने सेलिङको चाहिँ कुनै एउटा माथि गएर चाहिँ तल यस्तो रिभर्सल क्यान्डल दियो भने हामी बेचेर निस्किन्छौँ। 10-15% 20%ले हामीले राम्रो गेन गर्न सक्छौँ। मैले तपाईँलाई भनिहालेँ, हामीले हेर्न सक्ने भनेको यी स्टक्सहरू हुन्। यी स्टक्सहरूको तपाईँले स्क्रिनसट राखेर तपाईँले आफ्नो हिसाबले जुन चाहिँ राम्रो छ, टर्नओभरमा आउँछ, टप भोल्युममा आउँछ र यी नै ब्रोकरहरू फेरि बाइङ भइरहेछ भने हामीले बाइतिर हेर्न सक्छौँ है त। सो आजलाई यति नै गरौँ। यदि तपाईँलाई अरू कुरा केही जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँलाई त्यसको पक्कै एन्सर दिनेछौँ। छु भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै हाम्रो टिकटकमा फलो पनि गरिदिनु होला, फेसबुकलाई पनि लाइक गरिदिनु होला, इन्स्टाग्राममा पनि लाइक गरिदिनु होला। तबसम्मलाई keep going, keep trading, keep learning. Investment Guru, because every investor needs a guru.